पाठ्यक्रम कसरी अस्तित्वमा आयो? वास्तवमा यसको सुरुवात त्यस बेला भयो जब मैले सन् 1974मा काङ्ग्रेसको उम्मेदवारीको लागि कानुनी पेसा छोडिदिएको थिएँ। त्यो समयमा म चुनावमा हारे पनि म स्वतन्त्र थिएँ। स्वतन्त्रताको मेरो पहिलो स्वाद जब मैले ट्रान्सेन्डेन्टल मेडिटेसन र यसलाई कसरी सिकाउने भन्ने बारे सबै जान्नको लागि स्विजरल्यान्डमा 6 महिना बिताएँ तब थाहा पाएँ। फर्केर आएको केही समयपछि मेरो दन्त चिकित्सकले मलाई माइकलसँग परिचय गराए, जो अर्को 10 वर्षको लागि मेरो मेरुदण्ड थिए। हामीले हाम्रो जीवन सबै प्रकारका आध्यात्मिक पाठ्यक्रमहरू र घटनाहरूमा समर्पित गर्यौं। ती वर्षहरूमा हामीले एकीकृतमा पाइने सबै सत्यहरू र बाबाजीलाई कसरी च्यानल गर्ने भनेर सिक्यौं। माइकलको साथ त्यो 10 वर्षको अवधिको अन्त्यमा हामी सान्ता फे, न्यू मेक्सिको एनएममा बस्दथ्यौं र हामीले नियमित रूपमा बाबाजीलाई च्यानल गर्यौं। ती सत्रहरूमध्ये एकमा मलाई पुस्तकको लागि प्रत्येक दिन एक अध्याय प्राप्त गर्न पहाडहरूमा जान भनियो। ती पहाडहरूमा मैले बाबाजीसँग ती पाठहरू सत्य र व्यावहारिक अभ्यासहरूको साथ च्यानल गरेँ जससँग म परिचित थिएँ। यद्यपि मलाई थाहा थिएन कि यो 3 खण्डहरू प्रत्येक 7 अध्यायहरूमा पाठ्यक्रम हुनेछ। पाठ्यक्रमको 3 खण्डहरूमा एक हप्तासम्म एक अध्यायको मात्र अध्ययन हुन्थ्यो अनि समीक्षाको लागि 8औं हप्ता थियो। यो कुरा तब बल्ल थाहा भयो जब मैले लेखेर सकेँ। त्यो प्रारूप अन्तिममा एक आश्चर्यको रूपमा आयो। स्पष्ट रूपमा भन्नुपर्दा मलाई अन्जानैमा नै यो मार्गदर्शन मिल्यो, जसको सुरुवात आफूलाई कानुन अभ्यासबाट मुक्त गरेर भयो। त्यसपछि स्विजरल्यान्डमा ट्रान्सेन्डेन्टल मेडिटेसन कोर्स गरेँ अनि माइकललाई भेटेर 10 वर्षको सिकाइ यात्रा सुरु भयो। त्यो 10 वर्ष बाबाजीको निर्देशनमा एकीकृत पाठ्यक्रम लेख्ने क्रममा समाप्त भयो। यसै कारण जब यस पाठ्यक्रम च्यानल गरिएको थियो, म सच्चाइ जान्न र यसबाट सिकाइएका सत्य र व्यावहारिक मार्गदर्शनको लागि सावधानपूर्वक तयार थिएँ। रोजर लाइनफियर।